नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म आज पनि आइसकेको छु तपाईहरु सामु नयाँ ब्लग लिएर। आज चाहिँ म मकै बारीमा आएको छु मकै बोडी टिप्नको लागि। मकै बोडी चाहिँ टिपिसकेँ मैले। हाम्रो मकै बारी हो यो। ए साँच्ची मैले त सबलाई सन्चै हुनुहुन्छ भन्नै बिर्सेछु। सबैजना सन्चै हुनुहुन्छ नि? गर्मीको समय छ, पानी धेरै पिउनु, आफ्नो स्वास्थ्यको ख्याल राख्नु, घर परिवारको ख्याल पनि गर्नु है साथीहरू। मैले चाहिँ मकै बोडी टिपिसकेर बल्ल भिडियो बनाउँदैछु है साथीहरू। पहिला सुइँ आफ्नो काम भ्याएँ, अनि त्यसपछि आज चाहिँ म मकै बोडी टिपेर अब यसको तरकारी पकाएर मकै बोडीको झोल खाने हो है। कति मिठो लाग्छ, तपाईहरुलाई पनि मिठो लाग्छ होला है मकै बोडी कति तिखर। मकै बोडी टिपेर चाहिँ मैले एक झोला बनाइसकेको छु, देख्न सक्नुहुन्छ। साथसाथै हाम्रो खेत मुनि गैरी खेत पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चैते धान लगाएको छौँ। यो हाम्रो चाहिँ होइन, अरूको धान हो है साथीहरू। यहाँ चाहिँ त्यहाँ मान्छेहरू हल्ला गर्दै हुनुहुन्छ, धान चाहिँ ठट्टाउँदै हुनुहुन्छ यहाँ। यो के हो, यसको नाम के हो साथीहरू? मलाई चाहिँ थाहा छैन है। उन्यु भने नि उन्यु जस्तो छैन होइन र, कति धेरै हो कि यो त झाम्री। आमामामा, झाम्रीको झाम्री छ यहाँ, तर शीतलो पनि छ, जङ्गल पनि छ। दिउँसोको समय घाम चर्किन्छ, बिहान बेलुका चाहिँ शीतल छ। घर बस्दा चाहिँ शीतल हुन्छ, बाहिर निस्केर काम गर्नेलाई चाहिँ गाह्रो हुन्छ। गर्मी छ, यस्तै हो जिन्दगी क्यार्ने। हाम्रो यताको गैरी खेत, यसलाई चाहिँ बौराको खेत भन्छन्, खोलाथिमको खेत हो यो सबको। यहाँ कसैले धान लाछन्, कसैले मकै लाछन्। अब अर्को खेत रोप्ने बेला भयो नि त, त्यही भएर यहाँ धान काट्ने चट्टाहरू छ। ऊ त्यता धान काटेर राख्नुभएको छ, रुखले छेकेछ, त्यहाँ मान्छेहरू हुनुहुन्छ। म चाहिँ यता लुकेर भिडियो बनाउँदैछु, मान्छेको अगाडि बोल्न अलिकति लाज लाग्छ कि, त्यही भएर। यता त मकैबारी मकैबारी छ जम्मै, यता जङ्गल छ, म चाहिँ डाँडामा छु। यो मकैबारीलाई है हामी चाहिँ फँडेर यसमा नि खेत रोप्छौँ। हामीले यो चाहिँ सिम्लेको खेत भन्छौँ है साथीहरू। अब यो मकै बोडीलाई म पोको पारेर भरियाले चाहिँ बोकेर अब घर जान्छु। भरे चाहिँ यसको तरकारी पकाएर खान्छु म चाहिँ। कसलाई चाहिन्छ मकै बोडी मलाई भन्नु है, म पठाइदिन्छु। यसलाई पोको पारिसकेँ, अब चाहिँ म भरियाले चाहिँ बोकेर हिँड्दैछु। मैले चाहिँ मकै बोडी कुम्लो पारिसकेँ साथीहरू, अब चाहिँ बोकेर म घर जाँदैछु। गीत गाउन नि आउन्न हो, कताको बाटो त मैले बाटो बिर्सिसकेँ जस्तो छ हौ। कति झाम्री छ यता, यो झाम्री कुनै कुनो जानुपर्छ के। धेरै धेरै बेर भइसक्यो, अब त घर पुग्न पर्यो।